येशू ख्रीष्टको नाउँमा। अनि आज तपाईँहरूको बिचमा मैले एउटा सानो परमेश्वरको वचन लिएर आएको छु। अनि म विश्वास गर्छु कि यस वचनले तपाईँहरूको जीवनमा आशिष ल्याउनेछ। आमेन। अनि बिग्रेका कुराहरूलाई परमेश्वरले मात्रै जोड्नुहुनेछ, परमेश्वरले मात्रै जोड्न सक्नुहुन्छ। व्यवस्था 28:28 पदले भन्दछ, परमप्रभुले तिमीहरूलाई बौलाहापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अनि 29 पदले भन्दछ, अन्धाले अन्धकारमा छामछुम गरे झैँ मध्यदिनमा तिमीहरू हिँड्नेछौ, तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ, तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। अनि यस वचनले के भन्दछ भने, जब हामी परमेश्वरको वचनलाई पालना गर्दैनौँ अनि हामी जब कि परमेश्वरको जुन वचनभन्दा जुन परमेश्वर दिनुभएको जुन हामीलाई जीवनभन्दा हामी जुन अलग ढङ्गले हामी जब जिउँदछौँ, जब कि परमेश्वरले दिनुभएको वचनमा भन्नुभएको भन्दा जुन वचनभन्दा बाहिर गएर जब हामी त्यस्तो जीवन जिउँदछौँ भने त्यो समयमा चाहिँ हामीलाई जुन एउटा जसरी अन्धा मानिसहरूले छामछाम गरेर हिँडे जस्तै हामी देख्न सक्दछौँ, तर पनि हामी परमेश्वरको वचनमा नभएको कारणले गर्दाखेरि हाम्रो आत्मिक आँखाहरू बन्द भएको कारणले गर्दाखेरि हामीले जुन हाम्रो जुन वास्तविक जीवन के हो त्यसलाई हामीले बुझ्न नसकेको कारणले एउटा हामी अन्ध मानिस जस्तै भइरहेका हुन्छौँ। जस्तै कि आज कति मानिसहरू को जीवनमा एउटा सफलता छैन हो, उनीहरूको हातमा एउटा राम्रो सिप छ अनि तर पनि उनीहरू त्यो आफ्नो सिपद्वारा सफल हुन सकिरहेका छैनन्। किनभने उनीहरूले परमेश्वरले भन्नुहुन्छ कि पाप नगर अनि व्यभिचार नगर अनि नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। तर हामीले चाहिँ जब त्यो वचनहरूलाई हामीले पालन गर्न सक्दैनौँ अनि हामीले एउटा घमण्ड गरी पठाउँछौँ भने हामीमा त्यो एउटा अन्ध मानिस जस्तो भएर हामी एउटा जुन सफलता पाउन सक्दैनौँ, किनभने हामीमा परमेश्वरको वचन नभएको कारणले गर्दा। आज कति मानिसहरूको जीवनमा सफलता छैन हो, उनीहरूको हातमा राम्रो सिप छ तर पनि उनीहरू त्यो आफ्नो सिपद्वारा उन्नति र प्रगतिमा पुग्न सकिरहेका छैनन्, किनभने उनीहरूले परमेश्वरको वचन आधारितको जीवन जिउन नसकेको कारणले गर्दा अनि परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दा अनि उनीहरूको आफ्नो हृदयको हटिपन, एउटा घमण्ड अनि आफ्नो अहमताले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु कि त्यो आफ्नो हृदयको घमण्डहरूलाई त्याग्नुहोस् अनि आफ्नो हृदयको जुन त्यो अहमताहरूलाई तपाईँहरूले त्यागेर फेरि पनि परमेश्वरतिर आफ्नो हृदयलाई तपाईँहरूले फर्काउनुहोस् अनि परमेश्वरले तपाईँलाई साँच्चै नै अनुग्रह गर्नुहुनेछ। अनि परमेश्वरले चाहिँ तपाईँको निम्ति धेरै आशिषहरू तयार पारिदिनुहुन्छ। तपाईँको निम्ति परमेश्वरले ठुलो योजना बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ कि जुन सपन्या 3:17 पदले भन्दछ कि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ अनि उहाँ परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुन्छ अनि गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुन्छ। हो, यो वचनले भने जस्तै तपाईँको जीवनमा तपाईँको परमप्रभु तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभु तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जुन खालीपन भएको होला, तपाईँको मुटु खाली भएको होला, तपाईँ एउटा डरमा जिउँदै हुनुहुन्छ होला, तपाईँलाई लाग्छ होला मेरो जीवन यस्तै नै हो, अनि तपाईँलाई लाग्छ होला कि म उन्नति र प्रगतिमा पुग्न सक्दैन, अनि तपाईँलाई लाग्छ होला मेरो जीवन चाहिँ एउटा साधारण हो अनि मैले केही पनि गर्न सक्दिनँ अनि म एकदमै जुन मेरो जीवनमा कुनै उद्देश्य छैन होला, तर तपाईँलाई लाग्छ होला, तर त्यो होइन। तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ, किनभने परमप्रभु परमेश्वरले तपाईँलाई आफ्नो समझले भ्याउन नसक्ने प्रेम गर्नुहुन्छ। अनि जब तपाईँ परमेश्वरको वचनलाई पालना गर्नुहुन्छ अनि तपाईँ जब फेरि परमेश्वरतिर आफ्नो हृदयलाई फर्काउनुहुन्छ अनि तपाईँ फेरि तपाईँलाई परमेश्वरले जुन तपाईँले चाहेको जस्तो जीवन परमेश्वरले दिनुहुनेछ। अनि तपाईँलाई हो आज तपाईँको हृदयलाई कसैले बुझ्दैन होला, तर पनि तपाईँको हृदयलाई बुझ्नुहुने तपाईँको परमेश्वर तपाईँसित हुनुहुन्छ। तपाईँलाई लाग्छ होला आज मेरो कोही छैन, म एक्लो छु, तपाईँले त्यस्तो लाग्छ होला, तर पनि तपाईँको परमप्रभु तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। 28:8 पदले भन्दछ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, न डराउ, निरुत्साहित नहौ। तपाईँले परमेश्वरले कहिले पनि छोड्नुहुने छैन अनि कहिले पनि त्याग्नुहुने छैन। यदि त्याग्नुहुन्थ्यो, यदि छोड्नुहुन्थ्यो भने तपाईँलाई जुन हामी जुन पापमा थियौँ, त्यो समयमा छोड्नुहुन्थ्यो होला। तर परमेश्वरले हामीलाई कहिल्यै पनि छोड्नु हुँदैन अनि कहिले पनि त्याग्नु हुँदैन। जुन समयमा हामी पापमा थियौँ, त्यो समयमा त परमेश्वरले हामीलाई आफ्नो पुत्र दिएर अनि हामीलाई धर्मी हुनको लागि आफ्नो पुत्रलाई पठाएर अनि हामीलाई बचाउनु भएको छ भने अब त झन् हामी एकदमै धर्मी भइसकेका छौँ।